यदि समतलका गाडीलाई पहाड जान नदिने स्थिति कायम रह्यो भने पहाडका गाडीलाई पनि समतलतर्फ आउन दिइने छैन, समतलका चालकहरूको चेतावनी।
जिउँदैछु त। त्यो एक हप्ता गाडी बन्द गर्दा हामीलाई केही फरक पर्दैन कि। हामी चाहिँ यहाँनिर सिलगढीमा टोटो ओटो चलाएर खान्छु नि, बुझ्नु भएन?
एनजीपीमा दार्जिलिङका चालकमाथि कुटपिटपछि चुलियो पहाड र समतलका चालकहरूमा तनाव।
আমরা এইভাবে গাড়ি চালাতে পারছি না। অনেক টাকা ট্যাক্স, দার্জিলিংয়ের ডিস্ট্রিক্টের ট্যাক্স দিয়ে যদি আমি দার্জিলিংয়ের ভিতরে ঘুরতে না পারি, তাহলে আমার ওরকম গাড়ি রাখারই দরকার নেই।
এটা তো আমাদের তরফ থেকে, আমরা তো কোনোদিন ওদের গাড়ি আটকাইনি, শিলিগুড়িতে তো বলিনি এদিকে আসবেন না।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ क्षेत्रका चालकमाथि एनजीपीमा भएको कुटपिटदेखि लिएर दार्जिलिङ भित्र समतलका गाडी चालकहरूलाई भइरहेको दुर्व्यवहारसम्मका घटनाले पहाड समतल चालकबीच तनाव एकपछि अर्को गर्दै उकालो लाग्दै गएको छ। दार्जिलिङका चालक नेहाल परियारमाथि एनजीपीमा भएको कुटपिट, दार्जिलिङ भित्र समतलका चालकहरूलाई भइरहेको अवरोध र उजुरी, त्यसपछि दुवै भूभागका चालकहरूको प्रतिरोध, यी सबै घटनाले क्षेत्रीय तनाव नयाँ उचाइमा पुगेको संकेत गर्छ। पछिल्ला केही दिन यता दुवै पक्षबाट आन्दोलन, प्रहरी उजुरी, सरकारी दफ्तर बाहिर प्रदर्शनदेखि चेतावनीसम्मको क्रम सुरु भइरहेकाले स्थितिलाई सामान्य भन्न सकिने अवस्था छैन। केही दिन अघि दार्जिलिङ क्षेत्रका चालक नेहाल परियारलाई एनजीपी पुगेर पार्किङ सम्बन्धी सामान्य विवादमा प्रदीप सरकार नामक व्यक्तिले निर्ममतापूर्वक कुटपिट गरेको घटना सर्वप्रथम सार्वजनिक भयो। पीडितलाई घाइते बनाउने गरी गरिएको आक्रमणले दार्जिलिङका चालक समुदाय आक्रोशित बन्यो। त्यसपछि दार्जिलिङ चालक संगठनले सदर थानामा प्राथमिकी दर्ता गराउँदै दोषीसँग कडा कानुनी कारबाहीको माग गर्यो। पीडितको पक्षमा उभिँदै संगठनका सदस्यहरू घटनाको भोलिपल्ट नै एनजीपी आएका थिए, जहाँ उनीहरूले न्याय दिलाउन आवश्यक कदम चाल्न प्रहरीलाई दबाब दिए।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जहाँ दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक लगायत क्षेत्रका चालकहरू ठूलो संख्यामा एनजीपी थाना पुगेका थिए। प्रहरीसँग भेट गरी सम्पूर्ण घटना विवरण राख्दै उनीहरूले पीडितलाई न्याय दिलाउन प्रभावकारी कदम चाल्न आग्रह गरे। थानाबाट चालक समुदायलाई सम्भव सहयोग गर्ने आश्वासन दिएको बताइएको थियो। साथै उजुरी दर्ता गरेको भोलिपल्ट नै एनजीपी थानाका प्रहरीले प्रदीप सरकार नामक आरोपीलाई पक्राउ समेत गर्यो। यद्यपि यसभन्दा अघि नै जबसम्म प्रदीप सरकारलाई पक्राउ गर्दैन तबसम्म दार्जिलिङ चालक संगठनले एनजीपी तर्फ अब गाडी नल्याउने निर्णय गरेको थियो। साथै एनजीपीका चालकहरूलाई पनि पहाडतर्फ नआउन अपिल गरेको थियो। दुई चार दिन यस मुद्दामा केही स्थिरता आए तापनि हालमा फेरि यता समतल क्षेत्रका चालकहरूले पनि दार्जिलिङमा आफूहरूमाथि भइरहेको दैनिक हेलचेक्राइ, अवरोध र धम्कीका घटनाहरू सार्वजनिक गरेका छन्। केही दिन अघि सिलगढीका चालकहरूले पत्रकार सम्मेलन गर्दै दार्जिलिङमा पर्यटक लिएर प्रवेश गर्दा साइटसिन गर्न नदिने, बीच बाटोमा रोकिन बाध्य गर्ने, पुनः दार्जिलिङ नआउन धम्की दिने जस्ता गतिविधिहरू व्यापक रूपमा भइरहेको बताएका थिए। केही दिन अघि पहाडका चालक पक्षबाट सबै सामान्य छ भनेर प्रतिक्रिया आए पनि पछिल्ला घटनाले वास्तविक चाहिँ निकै फरक रहेको प्रमाणित गरिएको छ। यसै तनावका बीच आज सिलगढीका सयौं चालकहरू एसडीओ कार्यालय पुगे। प्रशासनिक अधिकारीसँग भेट गर्न नपाएपछि उनीहरू आक्रोशित हुँदै कार्यालय परिसरमै बसेर विरोध प्रदर्शनमा उत्रे। केही बेर स्थिति तनावपूर्ण बनेपछि अन्ततः प्रशासनले प्रतिनिधि मण्डललाई छलफलका लागि बोलायो। बैठकमा एसडीओले घटनाका बारेमा आफूलाई विस्तृत जानकारी नभएको स्वीकार गर्दै 24 घण्टाभित्र प्रारम्भिक प्रतिवेदन प्रस्तुत गर्ने आश्वासन दिए।
प्रशासनको आश्वासनपछि धरना तत्कालिक रूपमा स्थगित गरिएको छ। समतलका चालकहरूको आरोप अनुसार दार्जिलिङ प्रवेश गर्ने बित्तिकै उनीहरूलाई धम्काइन्छ। उनीहरूले स्पष्ट चेतावनी दिएका छन्, यदि समतलका गाडीलाई पहाड पुग्न नदिने स्थिति कायम रह्यो भने पहाडका गाडीलाई पनि समतलतर्फ आउन दिइने छैन।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, सिलीगुड़ी, या कॉल करें 9093021000।
2 वर्ष कोभिड हुँदा हामी मरेन त, जिउँदैछु त। त्यो एक हप्ता गाडी बन्द गर्दा हामीलाई केही फरक पर्दैन कि। हामी चाहिँ यहाँनिर सिलगढीमा टोटो ओटो चलाएर खान्छु नि, बुझ्नुभयो होइन? माथिको ड्राइभर दाजुभाइहरूले बुझ्नुपर्छ। उनीहरूले हरेक बार बङ्गाली बिहारी निकाल्छ शब्द, ड्राइभरको जाति हुँदैन। भोलिको दिनमा उनीहरू यहाँनिर आएर उनीहरूको गाडी बिग्रियो भने त्यही बङ्गाली बिहारी ड्राइभर दाजुभाइहरूले सकाउँछ। यहाँबाट गएको ड्राइभर दाजुभाइहरूलाई माथि नेपाली ड्राइभर दाजुभाइहरूले सकाउँछ। ड्राइभरको जात हुँदैन भन्छु घरिघरि, तर हेप्ने काम गर्छ। त्यो काले, त्यो बिहारी, त्यो बङ्गाली भन्छ। अन्त तपाईँहरूले मेरो हिजो अस्तिको भिडियोमा हेर्नुभयो होला, एउटा भाइले मलाई डाइरेक्ट पर्सनली मेसेन्जरमा गाली गलोच दिएको छ। मैले ड्राइभर दाजुभाइहरूको लागि बोल्दाखेरि मलाई मेसेन्जरमा गाली गलोच दिएको छ। धुलाई खाने काम चाहिँ कसले गर्दैछ त्यसमै चाल पाइहाल्छ। हामीलाई यिनीहरूले एउटा भिडियो पठाएको छ, साइलेन्ट भिडियो, जुन चाहिँ एनजिपीमा घटना भयो त्यो भिडियोमा कुनै साउन्ड नै छैन, साइलेन्ट। त्यो ड्राइभरलाई प्रदीपले हिर्काउँदै गरेको हाम्रो ड्राइभरले, तर त्यो ड्राइभरले के कारणले हिर्कायो हामीले चाल पाउनु पर्यो नि त त्यो भिडियो मार्फत। त्यो हाम्रो जुन चाहिँ ड्राइभरले त्यो ड्राइभरलाई हात लगाएको छ, त्यो ड्राइभर 50 वर्ष पुगेको, मैले 30 वर्षदेखि त्यसलाई चिन्छु, त्यो झै झगडा गर्दैन। त्यो ड्राइभर, त्यो दार्जिलिङको ड्राइभर भाइले आमा बाउको गाली दिएको रहेछ। आमा बाउको गाली दिँदाखेरि एउटा 50 वर्ष पुगेको मान्छेलाई त्यो मान्छेले एक थप्पड लगाइदिँदा के चाहिँ भयो? त्यसको लागि त हाम्रो त्यो ड्राइभरलाई पुलिस प्रशासनले एरेस्ट गरेर उसलाई कोर्टमा उ त्यो लग्यो त। अब त उसको के अरे केसको सुनवाई त कोर्टमा हुन्छ। त्यो सानो कुराले गर्दाखेरि यिनीहरूले चाहिँ अहिले पहाडमा के भन्दैछ, हामी साइट सिन गर्नु दिँदैन, हाम्रो अल बेङ्गाल गाडी छ, 8 डिस्ट्रिक्ट गाडी छ, बङ्गाल सरकारलाई ट्याक्स तिर्छ, अन्त सरकारले हामीलाई पर्मिट दिइरहेको छ। दार्जिलिङको ड्राइभर भाइहरू चाहिँ को साइट सिन गर्नु नदिने? उनीहरूलाई कसले अधिकार दियो? कानुन हातमा कसले लिनु भन्यो उनीहरूलाई?
चालकहरूको भनाइमा यस्तो कदम प्रतिशोधका लागि होइन, बरु वर्षौंदेखि चलिआएको पर्यटन व्यवसायलाई निष्पक्ष रूपमा सञ्चालन गर्न दुवै पक्षबीच समान अवसरको आवश्यकता रहेको बुझाउन हो। विश्लेषकहरूका अनुसार पछिल्ला घटनाले दार्जिलिङको पर्यटन उद्योगमा गम्भीर जोखिम देखिएको छ। पहाड र समतल चालक बीचको सम्बन्ध बिग्रँदा केवल व्यावसायिक प्रत्यक्ष असर मात्र होइन, समग्र रूपले सामाजिक सद्भाव, स्थानीय रोजगारी, सेवाग्राहीको सुरक्षा बोध र पर्यटन सम्भावना सबै प्रभावित हुने चिन्ता छ। यदि दुवै पक्षले रोकटोक नीतिमा उत्रिए भने दार्जिलिङ सिलगढी मार्गमा परिवहन ठप्प हुन सक्ने सम्भावना देखिन्छ, जसले हजारौं परिवारको आम्दानीमा प्रतिकूल असर पार्न सक्छ। यो पृष्ठभूमिमा चालक संगठनहरूको साझा माग एकै छ, प्रशासनले तुरन्त हस्तक्षेप गरी दुवै भूभागमा सुरक्षित, व्यवस्थित र निष्पक्ष वातावरण बनाओस्। यदि समयमै पहल नभए आन्दोलन चर्किँदै जाने, यातायात अवरुद्ध हुने र यसको असर व्यापक रूपले फैलिने चेतावनी दुवै पक्षबाट दिँदै आएको छ। हाललाई दुवै पक्ष प्रतीक्षारत रहँदै प्रशासनिक आश्वासन पर्खिरहेको भए पनि अवस्थालाई दीर्घकालीन रूपमा सामान्य बनाउन सुसङ्गठित वार्ता, कडा कानुनी कार्यान्वयन र पारदर्शी परिवहन नीति आवश्यक रहेको विज्ञहरू बताउँछन्।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.